आमा आमा भन्छन् सबै, बा तिमीलाई देख्दैन कोही। आमाको त सबैले लेख्छन्, बाबाको कथा लेख्दैन कोही। खै कुन शब्दले बयान गरौँ बाबा, मसँग तपाईँको बयान गर्ने कुनै शब्द नै छैन। तर म तपाईँप्रति सधैँ सम्मान व्यक्त गर्दछु। बाबा, तपाईँले मलाई यहाँसम्म उभ्याउँदा तपाईँका कति जोड जुत्ता चप्पल फाटेका थिए, जसरी आमाले मलाई हुर्काउँदा आमाका खुट्टा फाटेका थिए। मप्रति तपाईँको नबुझिने किसिमको माया साह्रै नै मिठो लाग्छ। सायद सबैले त्यो माया पाएका छैनन् होला, जुन माया तपाईँले मलाई दिनुभएको छ। तर म भने तपाईँले भने जस्तो सोचे जस्तो छोरो बन्न सकेन। यो कुराले पक्कै पनि तपाईँको मुटु चस्किएर मन दुख्छ होला। मैले पनि तपाईँले नबुझ्ने गरी जसरी तपाईँको मनको भावनालाई बुझेको छु, केलाएको छु। तपाईँ भन्नुहुन्थ्यो नि बाबा, सधैँ अरूको भलाइमा लाग्नुभन्दा आफ्नो भलाइ पनि हेर्नुपर्छ, किनकि आजको समय पहिलेको जस्तो रहेन। सबै मान्छेहरू पैसाको पछि दौडिरहेका छन्, हुन पनि हो, किनकि आजको आवश्यकता नै सबैभन्दा बढी पैसा नै छ। तसर्थ धर्म कर्म गोजीमा राखेर देवी देवता बेच्ने गर्छन् पैसाकै लागि। हो, त्यही पैसाकै लागि आफ्नो पनि बिरानो हुन्छन्। मैले त्यो कुरा पनि मानेन। तपाईँका कुराहरूलाई मैले अनदेखी गर्दै हिँडिरहेँ। अझ भन्नुपर्दा तपाईँको यो छोरो कुनै देशको सिपाही भएको देख्ने ठुलो इच्छा चाहना थियो, त्यो पनि हुन सकेन। त्यो नभए कलाकार खेलाडी भए हुन्थ्यो भन्ने चाहना तपाईँमा थियो। आखिर त्यो तपाईँको इच्छा चाहना सबै अधुरा रहे। आज म यसरी एउटा बेरोजगार लफङ्गा भएर लखर लखर हिँडेको देख्नुपर्दा यताकता तपाईँले आफूले आफूलाई धिक्कार्नुहुन्छ होला। तपाईँका साथीका छोराछोरीहरू ठुला ठुला सहर देश विदेशमा धेरै धन कमाएको देखिरहनु भएको होला। उनीहरू महलमा बसेर सुख सहेल चयन काटिरहेको देखिरहनु भएको होला। यता मेरो हविगत देख्दा तपाईँको मन कति अमिलो हुन्छ होला, त्यो तपाईँलाई मात्र थाहा छ, तपाईँले मात्र भोग्नु भएको छ। र मैले पनि तपाईँको त्यो पीडालाई बुझेको छु बाबा। बाबा, धेरै छोराछोरीहरूले आमाको गुणगान गाइरहेका हुन्छन्, त्योमध्ये म पनि एक हुँ। तर म बाबाको कथा पनि यसरी भन्न पाइरहँदा आज मेरो मनमा एक किसिमको मिठो दुखाइ भएको महसुस गरिरहेको छु। बाबा, तपाईँलाई थाहा छ नि, म सानो छँदा तपाईँले मलाई काँधाकुरी बोकेर बिजुलीको मन्दिरको देउताको दर्शन गराउँदा अनि मलाई इन्डिया घुम्न बोलाएर इन्डियाका 5 स्टार होटलमा लन्च अनि डिनर गराउँदा म कति खुसी भएको थिएँ। तर पनि म तपाईँको पीडालाई त्यति बेला बुझेको थिएन। म घरमा बसेर तपाईँलाई अर्डर गर्थेँ, बाबा मलाई यो चाहियो त्यो चाहियो भनेर। तपाईँ परदेशमा के कसरी दिनरात बिताइरहनु भएको थियो त्यो मलाई कुनै परवाह थिएन, किनकि हामी नेपालीहरू विदेशिनु हाम्रो परम्परा भइसकेको छ। त्यसैले गर्दा होला नेपालीहरू विदेश बस्दा पनि त्यति मन दुख्ने थिएन, महसुस भएन, बरु उल्टै खुसी लाग्थ्यो। बाबाले विदेशबाट अर्थात् लाहोरबाट राम्रो राम्रो लुगा कपडा, घडी, जुत्ता ल्याइदिनुहुन्छ भन्ने। जसरी विदेश बसेर घरको खुसीमा आफ्नो जिन्दगीको परवाह नगरी आधाभन्दा बढी उमेर विदेशी माटोमा बिताउनु भयो, त्यस बखत तपाईँ पनि आफ्ना बाबा आमा घर परिवारबाट सधैँ टाढा रहिरहनुभयो। आज फेरि मेरो पालो आएको छ। म पनि एक दशक घर परिवार अनि देश छोडेँ, तर पनि मैले तपाईँहरूलाई खुसी दिन सकेन, न म आफू खुसी रहन सकेँ। खै भगवानको खेल भनौँ कि भाग्यको खेल भनौँ कि परिस्थितिको। हिजो तपाईँ परदेशी हुनुहुन्थ्यो, आज म र भोलि मेरो सन्तति। आखिर यही त रहेछ हामी छोराहरूको जिन्दगी। बाबा, मैले अहिलेसम्म हजुरको लागि एक जोडी जुत्ता र एक जोडी सुट समेत दिन नसक्दा म तपाईँको अघि शिर ठाडो पारेर हेर्ने लायकको पनि छैन। म एउटा कमजोर कमजोर बिरालो जस्तो भएको छु। अरूको छोराछोरीले टन्न लाखौँ पैसा रेमिट्यान्स गरेर पठाउँदा तपाईँ खेतीपातीमा खुल्केको तालु टल्काउँदै मजदुरी गरिरहनुहुन्छ। धिक्कार छ म जस्तो छोरालाई। तर बाबा, तपाईँको यो छोरोले नकमाएको त्यही पैसा मात्रै नहो, बाँकी त म कमाउनु पर्ने मलाई त्यस्तो आवश्यक केही नै देखेन, किनकि म त्यति नै खुसी छु। सायद म जतिको खुसी अरू कोही पनि छैन होला, किनकि तपाईँहरू जस्तो अभिभावक पाएको छु। बेला बेलामा तपाईँलाई टेन्सन हुन्छ अनि टेन्सन भगाउन ठट्टा गरेर छातीभित्रको मुटुलाई गाँठो पारेर बाहिर खित्का छोडेर हाँस्नुहुन्छ, किनकि तपाईँ मेरो बाबा हो। बाबा, तपाईँले मेरा लागि धेरै दुःख कष्ट सहनुभएको छ। कहिलेकाहीँ आमाको गाली पनि खानुहुन्छ, तर थाहा छ तपाईँलाई, त्यो आमाको गाली नभएर तपाईँप्रतिको माया हो। बाबा, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। वास्तवमा म मेरो घर परिवारको मात्रै खुसी चाहने मान्छे होइन, म त समग्र नेपालीहरूको भलो र खुसी चाहने मान्छे हुँ। र त्यही चाहना बढ्दै जाँदा आज म यो स्थितिमा छु। तर यसको लागि धेरै आफन्त मित्रहरूसँग पनि तितो पिरो हुँदो रहेछ। म सिङ्गो देशको जिम्मेवारी उठाउन खोजेँ, म मूर्ख बनेर धेरै मान्छेहरूको नजरमा मजाकको पात्र बने, तर पनि मैले अझैसम्म हिम्मत र लक्ष्य अझै हराएको छैन। अहिले म विश्राम गरिरहेको छु। यो विश्राम गरिरहेको बेला तपाईँको मायाले गर्दा खै के के भने के के बोले मलाई पनि पत्तो भएन। आज तपाईँप्रति धेरै गर्वको महसुस गरिरहेको छु कि तपाईँको छोरो आज यहाँसम्म पुगिरहेको छ। तपाईँको छोरो मात्रै नभएर म सिङ्गो नेपाल आमाको छोरा बन्ने मनसायले म बाटो मात्र फेरेको छु। भविष्य उही हो, सपना त्यही हो, सङ्घर्षपछिको सफलता पाउने अभिलाषामा छु। मलाई तपाईँहरूको आशीर्वाद चाहिन्छ, तपाईँहरूको माया चाहिन्छ, तपाईँहरूको साथ चाहिन्छ। म अझै देशको निम्ति यो ज्यान कुर्बान गर्न चाहन्छु। त्यसैले मलाई तपाईँहरूले साथ दिनुहोला। बाबा, अहिले पुलिसको साइरन बजिरहेको छ, म छिट्टै फर्किआउनेछु। नयाँ चुनौती आज अहिलेलाई म यो आवाज यहीँ नै बन्द गर्न चाहन्छु, तपाईँ नआत्तिनुहोला। हस् त